हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र भिडियोमा कमेन्ट र लाइक गरिदिनु होला। आजको भिडियो पनि कर्णाली डेभलपमेन्ट बैङ्कसँग सम्बन्धित रहेको छ र कर्णाली डेभलपमेन्ट बैङ्कको चाहिँ सेयर कारोबार रोक्का भएको छ, त्यससँग सम्बन्धित रहेको छ। र कर्णाली डेभलपमेन्ट बैङ्कलाई नेपाल राष्ट्र बैङ्कले चाहिँ 2081 9/10 गते चाहिँ समस्याग्रस्त घोषणा गरेको थियो र त्यससँगै 2081 9/11 गतेदेखि चाहिँ बैङ्कको व्यवस्थापन चाहिँ नेपाल राष्ट्र बैङ्कले लिएको थियो र नेपाल राष्ट्र बैङ्कका कर्मचारीहरू गएर चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर सञ्चालन गरेको थियो। र सोही अनुसार नेपाल राष्ट्र बैङ्कको चाहिँ 2081 9/10 गतेको पत्र अनुसार चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ नेप्सेमा कर्णाली डेभलपमेन्ट बैङ्कको चाहिँ सेयर कारोबार रोक्का गरेको थियो र कारोबार रोक्का भएसँगै कारोबार रोक्का हुनु हुँदैन भन्ने विभिन्न आवाजहरू लगानीकर्ताबाट उठेको थियो र त्यो सँगै आवाजसँगै नेपाल धितोपत्र बोर्ड खुमलटारमा सूचना उपलब्ध गराइदिने बारे भनेर एउटा निवेदन पनि परेको थियो। लगानीकर्ता सरहरू दिपेश भण्डारी, सन्तोष भण्डारी। कारोबार रोक्का भएसँगै कर्णाली डेभलपमेन्ट बैङ्कको नेप्सेमा कारोबार रोक्का भए पश्चात चाहिँ यस बैङ्कको कारोबार के कारणले रोक्का भएको हो, सो कारण चाहिँ सूचना उपलब्ध गराइदिने बारे भनेर एउटा चाहिँ निवेदन नेपाल धितोपत्र बोर्डमा परेको थियो। र यो सूचना दिपेश भण्डारी, लगानीकर्ताहरू दिपेश भण्डारी, सन्तोष भण्डारी, यादव थापाज्यू र लक्ष्मण महताराज्यूले चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ निवेदन पेश गर्नुभएको छ। र सोही निवेदन, यो निवेदन चाहिँ 2081 9/16 गते परेको थियो र नेपाल धितोपत्र बोर्डले चाहिँ 2081 9/21 गते चाहिँ उहाँहरूलाई सूचना उपलब्ध गराएको छ। र उपलब्ध सूचनामा के भनिएको छ भन्दाखेरि उपर्युक्त सम्बन्धमा तपाईँहरूले मिति 2081 9/16 गते बोर्डको दर्ता नम्बर 7272मा बोर्डमा पेश गरेको सूचना उपलब्ध गराइदिने बारेको पत्रमा कर्णाली डेभलपमेन्ट बैङ्क लिमिटेडको धितोपत्र कारोबार स्थगन गर्नको लागि कुन कानुनको आधारमा नेप्सेलाई पत्राचार गरिएको हो र नेपाल धितोपत्र बोर्डले कुन कानुनले दिएको अधिकार प्रयोग गरिएको हो भनी सूचना माग गरिएको सन्दर्भमा बोर्डको सुपर्यवेक्षण विभागबाट प्राप्त जानकारी अनुसार नेपाल राष्ट्र बैङ्कको मिति 2081 9/10 गतेको पत्र सङ्ख्या 2081/82 को पत्र अनुसार सूचीकृत सङ्गठित संस्था कर्णाली डेभलपमेन्ट बैङ्क लिमिटेडलाई समस्याग्रस्त संस्था घोषणा गरिएको तथा सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृतलाई निलम्बन गरी व्यवस्थापन नियन्त्रणमा लिएको जानकारी प्राप्त भएकोले धितोपत्र लगानी गर्ने लगानीकर्ताको हितलाई मध्यनजर गरी धितोपत्र सम्बन्धी ऐन 2063को दफा 8 को उपदफा 1 को खण्ड क बमोजिम अर्को व्यवस्था नभएसम्मका लागि तत्काल उक्त सूचीकृत सङ्गठित संस्थाको धितोपत्र कारोबार स्थगन गरी यस सम्बन्धमा थप अध्ययन गरी रायसहितको बोर्ड समक्ष प्रतिवेदन पेश गर्ने सम्बन्धमा श्री नेपाल स्टक एक्सचेन्ज लीलाई पत्राचार गरिएको निर्णयको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। संलग्न भनेको कर्णाली डेभलपमेन्ट बैङ्कको धितोपत्र कारोबार स्थगन गर्ने सम्बन्धमा श्री नेपाल स्टक एक्सचेन्ज लीलाई मिति 2081 9/11 गते प्रेषित पत्रको प्रतिलिपि भनेर चाहिँ सूचना उपलब्ध गराएको छ। र सूचनामा भनिएअनुसार चाहिँ धितोपत्र सम्बन्धी ऐन 2063को दफा 8 को उपदफा 1 को खण्ड क बमोजिम चाहिँ अर्को व्यवस्था नभएसम्मका लागि चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कको सेयर कारोबार रोक्का गरिएको जानकारी गराएको छ। र यसलाई आधार मानेर तत्कालै अब कर्णाली डेभलपमेन्ट बैङ्कको चाहिँ सेयर कारोबार नखुल्ने देखिएको छ। र अब अर्को विषयमा जानकारी गराउन चाहन्छु र नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहबाट चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कबाट सूचना प्रवाह गरिरहेको छ। र यस संस्थाले नेपाल राष्ट्र बैङ्कले आफूले व्यवस्थापकीय जिम्मेवारी लिइसकेपछि बचतकर्ताको रकमहरू बिस्तारै फिर्ता गर्दै गइरहेको छ र सो सम्बन्धमा चाहिँ संस्थामा हाल रहेको तरलताको अवस्था दृष्टिगत गरी हाल मिति 2081 9 21 गतेका लागि देखाए बमोजिम शाखा मार्फत निक्षेप भुक्तानी गरिने व्यवस्था अनुरोध छ भनेर हिजो चाहिँ सूचना निकालिएको थियो। र यो सूचना अनुसार चाहिँ यस कर्णाली डेभलपमेन्ट बैङ्कको राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहद्वारा चाहिँ बिरामी, वृद्ध र बालबालिका पहिलो प्राथमिकता प्रदान गर्ने गरी अधिकतम रु 25,000को दरले चाहिँ 25,000को दरले सीमाभित्र रहेर चाहिँ प्रति साता अधिकतम 50 जनालाई चाहिँ निक्षेप भुक्तानी गरिरहेको छ। कर्णाली डेभलपमेन्ट बैङ्कले चाहिँ भुक्तानी गरिने शाखाहरू सम्पूर्ण शाखाबाट भुक्तानी गरिरहेको छ। भुक्तानी सुरु हुने समय चाहिँ 11 बजेबाट भनिएको छ। यसले दैनिक सूचना निकालेर कतिसम्म भुक्तानी गर्ने र कस्ता कस्तालाई चाहिँ प्राथमिकता गरेर भुक्तानी गर्ने भनेर कर्णाली डेभलपमेन्ट बैङ्कले चाहिँ सूचना निकाल्छ। त्यो सूचना चाहिँ तपाईँहरूले कर्णाली डेभलपमेन्ट बैङ्कको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। र अर्को कुरा के भनिएको छ भन्दाखेरि संस्थामा उपलब्ध हुने तरलताको आधारमा निक्षेप भुक्तानी सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइने बेहोरा अनुरोध गर्दै ग्राहकवर्गमा सकारात्मक सहयोगका लागि अपेक्षा गर्दछौँ भने तरलता बढी भयो भने बढी पनि भुक्तानी गर्न सक्ने भनिएको छ। र अर्को महत्त्वपूर्ण के कुरा जानकारी गराएको छ भने एकपटक भुक्तानी प्राप्त गर्नुहुने ग्राहकले 7 दिन वा बढीको अन्तरालमा मात्र पुनः भुक्तानी पाउनुहुने जानकारी गराइन्छ भने तपाईँले एकचोटि भुक्तानी लिनुभयो भने त्यसको 7 दिन पश्चात मात्र अर्को भुक्तानी लिन सक्नुहुनेछ भनेर जानकारी गराएको छ। र राष्ट्र बैङ्कले व्यवस्थापकीय जिम्मेवारी लिइसकेपछि यी निक्षेप भुक्तानी चाहिँ सुरु गरिसकेको छ। तपाईँहरू पनि निक्षेप भुक्तानी आफ्नो बैङ्कमा रकम जम्मा गर्नुभएको छ भने चाहिँ भुक्तानी लिन सक्नुहुनेछ र क्राइटेरिया तोकेर चाहिँ भुक्तानी गरिरहेको छ। र बिस्तारै सहज हुँदै गएपछि तपाईँहरूले योभन्दा बढी पनि भुक्तानी पाउन सक्नुहुनेछ। धन्यवाद।